यदि दुईटा किडनी गयो भने केपी ओली त सबै होइन होइन। अमेरिकाको पुर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले चलाएको इन्डस्ट्री बिजनेस तपाईँले मलाई भन्यो भने भन्छौँ नि त, पहिला पनि त्यही हन्ड्रेड साइलो थियो, अहिले पनि हन्ड्रेड साइलो। फेल भयो भने, सफल भइएन भने भन्छ होइन। अनि मलाई एउटा कहानी भन्न आउँछ, दुईवटा बाँदरले चाहिँ एकदम दुई चारवटा क्वेसन चाहिँ आफैले आफूलाई सोध्नुहोस्, दुई चारवटा क्वेसन चाहिँ आफैले आफूलाई सोध्नुहोस्। तपाईँले यही कोरोनामा देख्नुभयो नि, यसो कापीमा मात्रै लेख्ने बच्चालाई ल्यापटप चाहियो कि चाहिएन? नभए जुम मिटिङ बस्दा छुट्टै मोबाइल चाहियो चाहिएन? केही कुरा चाहिँ हामीलाई काम लाग्ने रहेछ भनेर निस्किने पनि हुन्छ होइन। अब यही टेबलमा बस्दै गर्दा ए एउटा केटो आयो, प्यार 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 परायो, के के भन्यो भन्यो भनेर बटारेर बस्दै काम छैन यो भनेर निस्किने पनि हुन्छ।
अब तपाईको सफलताको सूत्र पहल थामी अफिसियल। Subscribe now.
है। एउटै स्कुलमा डिस्टिङसन ल्याउने विद्यार्थी नै हुन्छन्, टप लेभलमा चाहिँ जीवनशैली जिएका विद्यार्थी नै हुन्छन्, फेल भएर लोकल काम नलाग्ने पनि त त्यहीँबाट उत्पादन हुन्छ नि त। त्यो भएर त्यो चाहिँ तपाईँ हामीमा डिपेन्ड हो। त्यही भएर यो आधी घन्टाको समयमा ओहो केही कुरा चाहिँ हामीलाई काम लाग्ने रहेछ भनेर निस्किने पनि हुन्छ होइन। अब यही टेबलमा बस्दै गर्दा ए एउटा केटो आयो, प्यार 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 परायो, के के भन्यो भन्यो भनेर बटारेर बस्दै काम छैन यो भनेर निस्किने पनि हुन्छ। कोही ओहो मलाई काम लाग्यो है भनेर बस्ने मान्छेहरू आज त देश विदेश भ्रमण गरिराखेका छन्, एउटा अचिभमेन्ट लेभलमा छन्, यहीँबाट केही न केही जीविकोपार्जन गरिराखेका पनि छन्। मान्छे त्यही हो, सँगै राखेर प्रेजेन्टेसन गरेको। र यहाँहरूलाई पनि यो सेसनको अन्तिममा ती दुई चारवटा क्वेसन आउनेछ होइन। तर त्योभन्दा अगाडि म यहाँहरूलाई यो सहकार्य, यो कम्पनीसँग तपाईँलाई जसले बोलाउनु भयो उहाँसँग यो व्यवसायमा सहकार्य गर्नुहोस् नगर्नुहोस् त्यो पछिको कुरा हो। तर दुई चारवटा क्वेसन चाहिँ आफैले आफूलाई सोध्नुहोस्, दुई चारवटा क्वेसन चाहिँ आफैले आफूलाई सोध्नुहोस् र अहिलेभन्दा भरे घरमा गएर मजाले एकचोटि बस्नुहोस् र एकचोटि आज कम्तीमा 10 मिनट चाहिँ आफ्नो लागि दिनुहोस् र आफैले आफैलाई क्वेसन गर्नुहोस्। जहिले हामी अरूलाई मात्रै क्वेसन गरेका छौँ नि, एकचोटि आफैतिर पनि के गरौँ, फोकस हौँ क्या, आफैले आफैलाई क्वेसन गर्नुहोस्। क्वेसन नम्बर 1 के गरौँ त भन्दाखेरि तपाईँ र म दुनियाँमा आज चाहिँ दुई प्रकारका मान्छेहरू छन्, एउटा उच्च जीवनशैली जिएका, एउटा चाहिँ एभरेज र लोयर क्लास मान्छेहरू छन्। यो त तपाईँ हामीलाई बताउनु पर्दैन। यस्ता यस्ता बिल्डिङ हुने मान्छे पनि रहेछन् होइन। ती यस्ता बिल्डिङमा आएर एउटा कुर्सीमा बस्ने तपाईँ हामी पनि रहेछौँ। कसैको होला है, माफ गर्नु होला, मलाई थाहा नभएर भनेको, यस्तै होला कसैको योभन्दा ठुलो नि, त्यो अर्कै कुरा हो। यस्ता बिल्डिङ हुने पनि रहेछन् जो अहिले चाहिँ कहाँ छ मालिक थाहा छ, तर यस्ता अफिसरले त उसलाई त लाखौँ भाडा तिर्छ होइन, 10 लाख 20 लाख त एउटा बिल्डिङबाट उठ्छ होला नि त होइन। अब पल्लो पनि उहाँकै हो फेरि। यस्तै बिल्डिङ यो एरियामा अलगा जति करिब करिब 10वटा बिल्डिङ यही मालिकको छ। यस्ता मान्छे पनि त छन् नि त यहाँ होइन। यस्तैमा चाहिँ सेक्युरिटी सल्युट हामी सफाइ गर्ने पनि छन्, छन् कि छैन भन्नु त? तपाईँ हामीले बाटो हिँड्दै गर्दाखेरि चिल्ला गाडी टल्ल हेर्दा पनि आँखा खाने जस्ता क्या, आँखैको ज्योति नै लागे जस्ता टल्काएर हिँड्ने पनि छन्। हामी तछाड मछाड गरेर चाहिँ पब्लिक बसमा झुन्डी र मुन्डी खलासीसँग बाँच्दै जुत्दै ए सिट छोड्न भन्दै महिला सिट र पुरुष सिटको लडाइँ गरेर हिँड्ने पनि हामी छौँ, छौँ कि छैन? कहाँ यो बुढाबुढीको सिट हो, महिला सिट हो, मेरो अधिकार, यार अधिकार त कार चढ्ने पनि हो नि त तपाईँ हाम्रो, खोइ त त्यो त मेरो पनि अधिकार हो, यो गाडी चढ्ने, यो घर बनाउँदै छैन, महिला सिट मेरो, पुरुष सिट तेरो, यता अपाङ्ग सिट मेरो भन्ने पनि छौँ यहाँ। आज तपाईँ र मेरा बच्चा बच्ची चाहिँ स्कुल कसका जसका छन् होइन, फलानु स्कुल पढ्छु भन्छन्, अलिक बुझेका बच्चा बच्चीले भन्दैन नि, भन्छन् नि फलानु कलेज पढ्छु भन्ने छन्। तपाईँ र म चाहिँ लाज शरम पचाएर कहाँ गएको, यही पढ्दाखेरि पनि त गर्नेले गरेको छ नि, त्यो भित्र लाज पचाउनु होइन, त्यसो भन्ने पनि छौँ। भनेको दुई प्रकारको जिन्दगी मजाले जिइराखेका छन्। एउटा आउँछ यो धरतीमा जन्मिँदै अरबपति खरबपति भएर आएको छ, ऊ मस्तीले जिन्दगी जिएको छ, उसलाई दुःख के हो थाहा छैन खासै, हो कि होइन भन्नु न। हामी चाहिँ यस्तो आएका छौँ, हामीलाई दुःख त करिब करिब अब थाहा नभएको त यहाँ हुनुहुन्न होला होइन। दुःख थाहा छ भने सुख पाउँदा हामीलाई त एकदम थोरै सुख पाउँदा पनि त राम्रो हो नि त। जो अलरेडी जन्मिँदै हेलिकप्टर हुने घरको जन्मिएको छ उसलाई अर्को हेलिकप्टर पनि आउँदाखेरि मतलब हुँदैन, तर हामी खेलाउनको हेलिकप्टर पनि नदेखेकाले होइन, एउटा सामान्य बाइकै आउँदाखेरि हामी त ह्याप्पी हुन्छौँ नि त। त्यो चाहिँ प्रगति हो क्या हाम्रो लागि। भनेपछि हामीले देखेको के हो भने त्यो दुई प्रकारको जिन्दगी जिउनेमा एउटा फाइभ स्टार लाइफ स्टाइल, महँगो घर, महँगो गाडी, लग्जरियस जीवनशैली छ, ब्रान्डेड। अब त्यहाँ सस्तो पाउँदा रोडमा अझ 100को 3 जोर मतलब कि 4 जोर के भन्छ त्यो पाउँदाखेरि त हामी त खुसी हुने मान्छे, हामी त्यस्ता पनि छौँ। र त्योतिर आँखै नलाउने क्या, मलाई भृकुटी मण्डपतिर देख्यो भने त लाज हुन्छ नि, किन्न धन आएको घुम्न आएको कि त्यसै हिँड्दै बाटो परेको कसैले देखिहाल्यो भने ए यो त भृकुटी मण्डपतिर पो सामान किन्दो रहेछ, सस्तो सामान भनेर देख्ला भनेर त्यता आँखै नलाउने मान्छे पनि छन् कि छैन? हामी खुसी हुने मान्छे छन्, ऊ चाहिँ दुःखी हुन्छ क्या त्यता छिर्न पायो, हो कि होइन? छन् नि त त्यस्ता मान्छे।
हो। भनेपछि अब उपचार गर्नु पर्ला स्वास्थ्यमा, डक्टरै घरमा ल्याएर चाहिँ मेसिन फिट गर्ने पनि होला, त्यहीँ चाहिँ सबै चेक जाँच गर्ने पनि होला, तुरुन्तै टिकट काटेर विदेश घुम्न जाने के अरे उपचार गर्न जाने पनि होला होइन। अनि ताल परे चाहिँ ए रामेछाप घर फलानाको नातिहरूलाई भनेर पर्छ भने मेरै भनेको क्या, फलानाको नाति फलानाको छोरो दुईटा कि बल परेर सहयोग भनेर भन्ने पनि छन्। अब यसो सोच्नुहोस् त आफैले आफूलाई, हामी चाहिँ कुन वर्गमा पर्छौँ होला? यदि दुईटा किडनी गयो भने केपी ओली त सबै होइन होइन, थाहा होला तपाईँहरूलाई। क्यान्सर जस्ता भयानक रोग लाग्यो भने घरबारीहरू के कसो छ, किन रोगले त पैसा भएकोलाई लाग्छ नभएकोलाई लाग्दैन भनिदिएको भए त हुन्थ्यो, भन्दैन होला होइन। इन केस त्यस्तो पर्यो भने तपाईँ र मेरो चाहिँ दुई चारवटा किडनी फेर्न मिल्ने, 2-4 करोड 5-10 करोड खर्च गर्न सक्ने, सक्दा पनि बचाएर सक्नु पऱ्यो नि, ऋण लगाएर सक्ने, सबै जिरो गरेर सक्ने होइन। त्यस्तो अवस्था छ कि छैन होइन। तपाईँ र मैले पनि त्यो ड्रिम हाउस, ड्रिम एउटा चाहिँ कार, ड्रिम एउटा ट्राभल, त्यो खालको एउटा ड्रिम जिन्दगी भनौँ न, सपनाको जिन्दगी जिउने त्यस्तो खालको चाहिँ सपना त चाहना त होला, त्यो परिपूर्ति गर्न सकिराखेका छौँ कि छैनौँ, सकिन्छ कि सकिँदैन नगरे पनि स्वास्थ्यको सेक्टरमा अलिकति पुरा त दुनियाँमा काहीँ पनि हुँदैन होइन, सबैतिरबाट अलिअलि गर्दा पुरा हुने हो। र फाइनेन्सियली पनि तपाईँ र म यदि यहाँ जान चाहन्छौँ 5 वर्षमा, अबको 10 वर्षपछि, 20 वर्षपछि, किन समय त बित्ने नै वाला हो, आज करियर सुरु गरेपछि 20 वर्षपछि, अब 20 वर्षपछि तपाईँ यहाँ जानको लागि अब तपाईँ यदि चाहनुहुन्छ भने, चाहन्छु भन्ने तपाईँलाई लाग्छ भने अर्को क्वेसन आफूले आफूलाई गर्नुहोस्। आज तपाईँ र मैले जे गरिरहेका छौँ, यहाँहरू के के गर्नुहुन्छ मलाई थाहा छैन, जे गरिराखेका छौँ र जे गर्ने सोचिराखेका छौँ दुईवटा हुन्छ नि, एउटा के गरिराखेको छौँ, अर्को सोच हुन्छ नि त, अब म यो गर्छु भन्ने कामले चाहिँ तपाईँलाई यो 5%मा लान्छ कि लाग्दैन? तपाईँले गरिराखेको र गर्ने काम, त्यो क्यालकुलेसन गर्न पनि सजिलो छ, यहाँ आफैले नै गर्नुभयो होला, नभए सरल हिसाबले तपाईँहरूमा क्यालकुलेसन गर्न सक्छौँ। यदि यहाँनिर तपाईँ सफल मान्छे हुन चाहियो भने एउटा घरको सपना त होला नि त कम्तीमा होइन, एउटा गाडीको सपना त पक्का राख्ने। सबैको परिवारले काठमाडौँमा चाहेको भए गाउँमा किन्ने पैसाले जग्गा आउँथ्यो 20 वर्ष, 20 त नभनौँ 40-50 वर्ष अगाडि चाहिँ आउँथ्यो। गाउँमा जति रेटमा जग्गा पाइन्थ्यो यता पनि अलिक भित्रभित्र त्यतिमै पाइन्थ्यो। म आउँदैन, त्यो माकलबारी थाहा छ यहाँलाई, म पारिपट्टि बेसी गाउँ बस्छु, त्यो माकलबारीमा बन्न मिल्थ्यो बारीबाट घर, एउटा दुईवटा तिनवटा चारवटा बन्न, अनि जङ्गल थियो पारी, अहिले पनि जङ्गलै छ, त्यो झाडी नै झाडी थियो। अनि त्यो खोला पारी जाने सक्थ्यो त, त्यो जङ्गलतिर त नजाने भन्थे गाउँबाट जग्गा किन्न आएको मान्छे। अब अहिले त्यो जङ्गल त के, अब अहिले पनि नजाने नै भन्छ, थाहा छ। हिजो चाहिँ झाडी भएर नजाने, अब अहिले त पैसा भएर नजाने, पैसै छैन पैसा नभएर नजाने, पारी तर्दै नतर्ने। अहिले समय त्यही हो, किन अहिले किन्न सक्दैन नि त, त्यति बेला किन्न नकिनेको नपत्याएको, अहिले किन्नै सक्दैन नि होइन। हाम्राले पनि किन नकिन्नु भएको काठमाडौँतिर जग्गा भने बाजेहरूलाई सोध्नु, त्यति बेला गौचरणहरू चरणहरू चाहिन्थ्यो, चरणहरू थिएन, छोडेर हिँडेको कतिले जग्गा यताको। तपाईँको पुर्ख्यौलीलाई सोध्दै जानुहोस्, भक्तपुरतिर कता कता त सुरुमा हाम्रो रामेछापतिर त 9 दिन लगाएर कि 7 दिन लगाएर राँगा भैँसी बेच्न आउँथ्यो अरे। आयो नयाँ वर्ष छिमेकी हाम्रा चाहिँ नि सिद्धैमा जग्गा दिन्छ, तपाईँहरूको अलिअलि जमिनदार भएको बाबाजीले गाउँमा जग्गा दिएका छन् नि होइन, दिन्छन् नि जग्गा जमिन, कतिले पाउनु भयो होला, त्यो त्यत्तिकै क्या भ्यालु नै थिएन, अनि ल गरेर खाऊ भन्ने थियो नि त चलन, यता नै थियो त्यस्तो चलन। अनि त्यति बेला ल म छिमेकी भइदिन्छु भनेर बाजेले भन्थ्यो भए आज त यस्ता बिल्डिङ त मेरै चारवटा। अमेरिकाको पुर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले चलाएको इन्डस्ट्री बिजनेस तपाईँले मलाई भन्यो भने भन्छौँ नि त, किन थाहै छैन बिचरा के हो भनेर होइन। चिया साबुन स्याम्पू तेल साबुन बेचेर पनि कोही ठुलो हुन्छ भन्छ, यार बेचेरै ठुलो हुन्छ नि। त्यो कोलगेटले बिहान यसो गरेर थुक्दा 1 करोड लगिसक्यो, तपाईँ जिन्दगीभरि 1 करोड कमाउनु न, एक दिनमा लान्छ, को ठुलो हुन्छ? गफ हान्न त जे भन्दा नि भयो होइन। यसो गरेर सनसिल्क कि हेड एन्ड सोल्डरले पखाल्नु भयो होला आज शनिबार, 3 रुपियाँ त सक्नुभयो होला नि। अनि 2 करोडले यसो गरेर पखाल्ने भने त 6 करोड त बिहानै पखालिसक्यो, मालिक कहाँ घुरेर बसेको छ इन्डिया। हामी 6 करोड त जिन्दगीभरि कमाउन सक्दैनौँ। खोइ बुझ्यो बेच्ने पेसामा कति तागत छ के थाहा। हेलो कहाँनिर हो आइओसको अफिस भन्दै आउनुभयो होला है, 2 रुपियाँ त सक्यो होला नि साथीहरूलाई फोन गर्दा। त्यस्तो तपाईँ जस्ताले हेलो त 2 करोडले गऱ्यो होला नि त। मेनली पैसा जाने त एनटिसी र एनसेल, एनटिसी त गभर्मेन्टको हो, एनसेल त मलेसियनको छ कति पर्सेन्ट सेयर होइन, आइजिआरटी कम्पनीको होइन। उसलाई थाहा छ त यहाँ रामबहादुरले फोन गर्यो कि गरेन, के थाहा, पैसा त जान्छ उसको अकाउन्टमा। सिस्टम बिछ्याउनेहरूले पैसा कमाएका छन्, जसले चाहिँ 5%मा गएका छन्। यही सिस्टम यहाँबाट नि बिछ्याउन सिकाइन्छ भन्यो भने मान्छेले पत्याउँदैन, त्यो अर्को दुर्भाग्य। त्यो भएर तपाईँ हामी यो मात्रै सपना राख्छौँ भने मैले क्वेसन के गर्दै थिएँ त भन्दा तपाईँले मैले जे गरिरहेका छौँ र गर्ने प्लानिङमा छौँ, त्यसले यो घर र गाडी आउँछ त यत्र घर त नसोचौँ। ठिक्ककै घर यदि तपाईँ र मैले सहरमै बनाउनु पर्यो भने अहिले आनाको जग्गा कति हुन्छ एभरेज? 20 देखि 40मा अलिक भित्रभित्र है, सरहरूले थाहा छ नि होइन। अबको तपाईँ र मैले 10 वर्ष 20 वर्षपछि किन्ने हो नि त जग्गा त, किन पैसा कमाउनु त आजबाट सुरु गर्ने, आज त 20 लाख 40 लाख त हुँदैन होइन सर। करियर त अब उहाँको त अबको 20 वर्षपछि हो। त्यो अबको 20 वर्षपछि अहिले 20 लाख पर्ने जग्गा मलाई लाग्छ 20 वर्षपछि 1 करोड चाहिँ पर्छ, पर्छ कि पर्दैन? भनेपछि चारनै जग्गा उहाँले किन्नु पर्यो भने पनि कति पैसा चाहिन्छ? 4 करोड चाहिने हो। अहिले किनभने 4 करोडै चाहिन्छ अहिले यस्तै ठाउँमा त, हो कि होइन भन्नु त? 4 करोड त जग्गालाई चाहिन्छ। अनि घर चाहिँ कसलाई, छिमेकीलाई बनाउनु लाउने कि ससुरा? त्यही जग्गा किन्नलाई ल 4 पनि घटाउनु सर, 2 करोड, 2 करोड होइन। अनि तपाईँलाई थाहा छ अब गाडी त फेरि चाहियो होला, 50 लाखको गाडी चढ्नु पऱ्यो भने 2.5 करोड त त्यहाँ लाग्यो, घर बनाएकै छैन, जग्गा पो किनेको छ त। अब गाडी लगेर घर बिना त्यहाँ तल बनाएर राख्नु पऱ्यो त भयो। हेर्नुहोस् जिन्दगी एकदम धरापमा छ। यो कुरा क्यालकुलेसन किन भएन त भन्दाखेरि हामीलाई कसैले फाइनेन्सियल इन्फ्लुएन्सको विषयमा नलेजै दिँदैन क्या। अनि हामी के हेर्छौँ भने हामी अहिलेको अवस्थालाई हेरेर जागिर खोजिरहेको छौँ क्या, हामी अहिलेको अवस्थालाई होइन। तपाईँलाई याद होला आजभन्दा 20 वर्ष अगाडि आर्मी, पुलिस अनि त्यसै गरी तपाईँको सरकारी जागिरीहरू खानेहरूको स्यालेरी कति हुन्थ्यो? 5,000, 6,000, 4,000, बढी हुनेको 8,000 हुन्थ्यो, थाहा छ। अनि तपाईँ र मेरो पनि सपना त्यही हुन्थ्यो होइन, फलानाको जस्तो जागिर खान पाए त 8,000 महिनामा आउँथ्यो, किन 8 रुपियाँले त हाट बजार घुमेर आइन्थ्यो, बजारै मेरो जस्तो लाग्थ्यो। 8 रुपियाँ भएपछि अनि 8,000 आउँदाखेरि त कहाँ कहाँ। अनि हामीले नै त्यो सपना देख्यौँ, 8,000को जागिर खान पायो भने 20 वर्ष अगाडि सपना देख्ने एक वर्ग हो कि होइन? अहिले तपाईँकोमा त्यो सपना छ भने 20 वर्षपछि 8,000को जागिर खान पायो भने एउटा रुम त आउँदैन 8,000मा भाडा, अहिले के 8,000को जागिर के भनिरहनु भएको? तर पनि कोही कोही सोचिरहेको छन् 8,000 स्यालेरी दिन्छ जागिर गर्छ भन्नु हो, 9सम्म दियो हुन्थ्यो भन्ने आउँछ मसँग। ए यार के हुन्छ 8,000ले खाजा खायो भने दिनको 300 रुपियाँ जान्छ, 9,000 त खाजामा पैसा जान्छ। यदि तपाईँले महिनामा 1 लाख कमाउनु भयो भने, नेपालमा 1 लाख स्यालेरी छ कसैले भन्यो भने 1 लाख स्यालेरी थोरो त, थोरो त। तपाईँले मैले त सोच्न सकेका छैनौँ, कतिले सोचेकै छैन। सोच्दा त पैसा लाग्छ र म महिनाको 1 लाख कमाउँछु नेपालमा भन्यो भने पैसा लाग्छ? लाग्दैन। अनि फलानाको 1 लाख छ अरे विदेशमा स्यालेरी भन्यो भने मान्छे बाफ रे बाफ रे। अब त्यो 1 लाख कमाउनेले पनि ऊ त्यो घर बनाउन सक्दैन। तपाईँलाई थाहा छैन यो हिसाब। 1 लाख महिनामा कमाउनेले देखिरहनु भएको छ, एक वर्षमा कति हुन्छ? 12 महिना भनेको कति लाख कमायो वर्षमा? 12 लाख कमायो आजबाट सुरु गर्यो भने। अनि 20 वर्ष उसले जागिर गर्यो भने कति कमायो? 2 करोड, 2 करोड 40 लाख कमायो। अब क्वेसन के हुन सक्छ त भन्दा स्यालेरी बढ्छ नि, 20 वर्षसम्म 1 लाखै हुन्छ त? हुँदैन। जागिर पनि त जान्छ नि, जागिर पनि रहिरहने सम्भावना हुन्छ, तपाईँले निकालिदिन त सक्छ नि त, अप्सन त त्यस्ता छ। ल राम्रै हो। अनि कति बढ्छ त तपाईँको? आज यो महिना 1 लाख हुन्छ स्यालेरी, अर्को महिना 2 लाख भइहाल्छ, 5 वर्षसम्म पनि डबल हुँदैन होला स्यालेरी। भएछ तपाईँको 20 लाख भएछ महिनाको भने त्यति बेला त जागिर त क्विट हुन्छ, उनीहरूले त डाँडो काटिसक्छ होइन। अनि खर्च घटाइयो त हामीले, खर्च त फेरि घटाएको छैन नि, खर्चै नघटाउनुहोस्, राम्रै बचेछ पैसा भने पनि तपाईँसँग 2 करोड 40 लाख यदि महिनाको आजदेखि 1 लाख बचाउनुहुन्छ भने, यहाँ बचाएको हिसाब गरेको, खर्च त हिसाबै गरेको छैन, बचाउने आम्दानी छ भनेको तपाईँको जीवनभरि 2 करोड 40 लाख हुने रहेछ। आजै 2 करोड 40 लाखले धेरै काम गर्न मिल्छ अहिले पनि, तर आजको 20 वर्षपछि आउने 2 करोड 40 लाखले अहिले तपाईँसँग 10-20 लाख हुँदाको जे भ्यालु छ त्योभन्दा बढी हुँदैन। त्यो मैले भनेको कुरा होइन, तपाईँले फाइनेन्सियल चाहिँ एडभाइजरहरूको कुरा सुन्नुहोस्, त्यहाँबाट हेर्नुहोस् तपाईँ आजभन्दा 20 वर्ष अगाडि 10,000को कत्रो भ्यालु थियो हेर्नुहोस् एकचोटि, र आज हेर्नुहोस् त्यो 10,000को भ्यालु के छ। अब यो कुरा यदि तपाईँले काहीँ सोचिरहनु भएको छ भने तपाईँ फरक ठाउँमा हुनुहुन्छ, सोचिरहनु भएको छैन भने तपाईँ आज सोच्नुहोस्, पहिला मेरो क्याटेगोरी कहाँ हो, म यो क्याटेगोरी यो जीवनशैली चाहन्छु कि चाहदिनँ। दोस्रो क्वेसन, चाहन्छु भने आज मैले गरिरहेको कामले म त्यहाँ पुग्न सक्छु त, ती ड्रिम फुलफिल हुन्छ नि त, मेरो चाहिँ बच्चाले फलाना स्कुल पढ्छु फलाना कलेज पढ्छु भन्ला, त्यति बेला म पढाउन सक्छु त होइन। तपाईँले यही कोरोनामा देख्नुभयो नि, यसो कापीमा मात्रै लेख्ने बच्चालाई ल्यापटप चाहियो कि चाहिएन, नभए जुम मिटिङ बस्छ छुट्टै मोबाइल चाहियो चाहिएन, 20 रुपियाँमा 50 रुपियाँ, 20 त आउँदैन होला कपी, हाम्रो पालामा आउँथ्यो, मानिलिउँ ल 50-100 रुपियाँमा आउने कपी, अब वाइफाई कति हजारको चाहियो कि चाहिएन, मोबाइल अब 20,000को त ह्याङ हुन थाल्यो जुम मिटिङ गर्दा, अलिक महँगो चाहियो कि चाहिएन? चाहियो नि। कुनैले त ल्यापटप खोज्न थाल्यो, ल्यापटप पनि चाहियो नि। अब हेर्नुहोस्, कपी कलम बोक्दैन, ल्यापटप बोकेर हिँड्छ होइन। अब तपाईँ र मेरो बच्चा पब्लिक बसमा होइन, भोलि फलानाको चाहिँ गाडीमा आएछ, फलानाको बाबाले गाडीमा ल्याएको छ, कहिलेकाहीँ तपाईँलाई घरमा बच्चाले भन्दैन बाबा हाम्रोमा चाहिँ यो सामान किन छैन भन्छ त, फलानाकोमा त यस्तो यस्तो छ अरे होइन। मलाई एउटाले त होमवर्क दिएछ एउटा स्कुलले, तिम्रो घरमा के के सामान छ त्यसको सबैको पिक्चर बनाएर ल्याउ भनेर। अब त्यहाँ त गयो, अनि बच्चाहरू त मेरोमा त यो यो छ, तेरोमा त रहेन। अब अनि बेलुका आएर बच्चाले बसी खान दिन्छ? दिँदैन। हेर्नुहोस् तपाईँ र म भावना कि यो सामाजिक प्राणी नै हुनुहुन्न, जङ्गलतिर क्या झोला सोला बोक्ने राउटेहरूसँग जेसुकै हो जङ्गलै गर्छ, त्यो भए त टेन्सन छैन है फेरि। कि पशुपतितिरै बस्नु पऱ्यो, रातो सातो लुगा लगाएर जेसुकै होस् यसो होइन गरेर बस्नु पऱ्यो। अब होइन भने त तपाईँले चाहिँदैन भनेर अनिवार्य चाहिन्छ। यो फिल्ड फुलफिल तपाईँको हुन्छ हुँदैन, तपाईँले गरिरहेको मैले गरिरहेको पेसाबाट क्वेसन त्यही हेर्नुहोस्। त्यो पनि सधैँ तपाईँ एक्टिभ हुँदा होइन, तपाईँ सधैँ एक्टिभ हुँदा आउने आम्दानी होइन। तपाईँले 1 लाखै महिनाको 2 लाखै कमाए पनि कदम कदाचित तपाईँलाई रोग लाग्दैन भन्ने छ, तपाईँले म घटना परिघटना दुर्घटनामा पर्दैनौँ भन्ने छ। परिहाल्यो भने तपाईँ म सडकमै होइन, त्यो गाडामै हुलचेयरमै, अनि त्यो अहिले तपाईँले देख्नुहुन्छ नि रहरले आएको होइन नि बिचरा। तपाईँहरू म सक्छौँ एकछिन यसो गर्न सक्छौँ त्यहाँ भाटभटेनीमा गएर नि, तपाईँहरू म सक्दैन भने मान्छे कति लाज कति गाली पचाएर आएको छ सर त्यहाँ व्हिलचेयरमा। त्यो अहिले घाममा चञ्चलपुर घाममा यति गर्मी बस्न सक्नु भएको छैन, त्यो 5 रुपियाँको लागि त्यो कति डिग्रीको घाममा तापेर चाहिँ नि सेतो मान्छे नि बिचरा कति कालो भएर किन बसेको छ? पैसा सपना सफल भइएन भन्ने कुराले चाहिँ हुँदो रहेछ। यो फिल्डमा मात्रै होइन, सबै फिल्डमा क्या। कोरियन त पढ्यो पास भइएन भने, ट्रेनिङ त गरियो लाउरे भइएन भने, पहिला लाउरे थियो भइएन त जहाँको त्यही त हो नि, पहिला पनि त्यही हन्डुले साइलो थियो, अहिले पनि हन्डुले साइलो, फेल भइयो भने सफल भइएन भने भन्छ होइन। अनि मलाई एउटा कहानी भन्न आउँछ, दुईवटा बाँदरले चाहिँ एकदम सल्लाह गरेर चाहिँ के जुनी होला, उही पशुपतितिरकाले के जुनी होला, खालि चाहिँ कुकुर आउँछ लखेट्छ, मान्छे आउँछ ढुङ्गा हान्छ, अब त्यहाँ फल त्यस्तो फिजाएर राखेको छ, फिजाएर राखेको त खानु पऱ्यो नि त, खान मन लाग्छ गएर टिपो हान्छ, फेरि फिजाको फलफुल पनि खान नपाइने, किन फिजा होला नि मान्छेले, उनीहरूलाई मात्रै दिने, उनीहरूले मान्छेलाई मात्रै पोको पार्दै दिने, हामीलाई चाहिँ पोको पार्दै नदिने, झिक्न भयो लखेट्छ भनेर बडो कन्फ्युजमा परेछ र बडो विरक्त भएर त्यो पशुपतिको माथि डाँडोमा दुईवटा बाँदर नि बसेछन्। बसिसकेपछि अब त्यो उसै पशुपति हो, भगवान्को एक दिन प्रकट भएछ, कथा भनेको फेरि होइन। अनि चाहिँ नि भन्दैछ भगवान्ले त्यसपछि चाहिँ अनि अब अलिक तपस्या गर्दै त्यो चाहिँ छोरा मान्छेहरू चाहिँ त्यो केटो बाँदरले तपस्या खासै गर्ने त, अब तै पनि केटीलाई त आशा हुन्छ, अलिक धर्म कर्ममा ध्यान दिने। अनि प्रकट भइसकेपछि तथास्तु के चाहियो भन्न भनेपछि मात्रै जुनी फेरिदिनुहोस्, के भन्नु भन्नु मान्छे त्यस्तो जलपरी बनाइदिनुहोस् भन्नु, हाम्रो दुवैजनालाई बुढालाई जलपरी मलाई जलपरी बनाइदिनु भनेर भनिसकेपछि ल ठिक छ, के गर्नु पर्यो त्यसको लागि भने यत्रो तपस्या गऱ्यो होइन, त्यहाँ तल चाहिँ त्यो खोलो छ नि कुवा, हो 4 बजी राति त्यहाँ हाम फाल निस्किँदा जलपरी भनेर भनिदिन्छ। अब हो न हो, ऊ त विश्वास गर्ने गएर बेलुकालाई बुढालाई चाहिँ सुनाउनु पर्यो, हेर्नुहोस् अब के भन्नु, यसो यसो कुरा आएको छ, तपस्या गर्यो कति बाँदरको जुनी भनेपछि यसो गर्नु हाम फाल्नु भनेको छ, जलपरी हुन्छ भने कुन चाहिँ अर्को तँलाई कुन फटा बाँदरले आयो कुन आयो कुन चटकेर तँलाई गफानो, त्यस्तो हुँदैन, म सुत्छु त छिरिक्क जाने होइन, त पनि जाने होइन, त्यहाँ भरे चाहिँ डुबिस यताउता भयो भने चिसो भयो भनिस् भने भनेर कराएको छ। अनि ऊ चाहिँ अब यो जाडोमा चिसो महिना छ किन जानु किन भिज्नु भनेर भन्छ, त्यो फेरि दिनकै भिज्नु पहिले पानी पऱ्यो त्यो बिर्सेछ कि त्यति बेला कहाँ भिज्नु त्यो फोकटमा त्यो कुनले गफ हान्नु भन्छ। तैपनि अब बाँदरले जाने बेला त उठाइदिए जानु त 4 बजी हाम फाल्नु केही भइ पो हाल्छ बेला, त गए त पनि न त तेरो चाहिँ ढाड करङ म मस्काइदिन्छु गइस् भने भनेछ बाँदर। त्यस्तै हुन्छ नि बाँदर बुढाहरू क्या झिरिक्क यताउता भन्ने चलन छ नि त। तैपनि उसले यसो छल्यो त्यो निदाएको छ, यो भुसी यस्तै हो, 20 वर्षदेखि यस्तै छ, योसँग बसेर केही भयो बरु हाम फाल्छु कि मर्छु कि चाहिँ जलपरी हुन्छ भने हाम फाली चाहिँ निस्क्यौँ, हाम फालिनु त निस्क्यौँ हेर्नुहोस् है। त्यसपछि बिहान यसो घाम लाग्यो, बाँदर पनि उठ्यो, उठ्दाखेरि यसो हेर्छु बुढी त छैन होइन, हाम फाल्छु भने हाम फाली क्या कुवातिर गरेर तै अब जे भयो भने माया ममता त हुन्छ नि होइन, गाली गरेर यसो हेर्न गएछ। हेर्न जाँदाखेरि त बुढी देख्दिनँ, यतापट्टि ढिँडमा एउटा जलपरी बसिराखेकी छ। अनि के खोजेको है बाँदर भनेर जलपरीले सोधे। जलपरीले सोधिसकेपछि खै तपाईँ जस्तै बन्छु भनेर मेरो एउटी चाहिँ बुढी यतैतिर हाम फाली डुबी क्या कतातिर गयो होला भनेर भन्दाखेरि ए मूर्ख बाँदर मै हो त्यो तेरो बुढी, अहिले त होइन, अहिले त ए मेरो बुढी कता कहाँ हो बुढी भन्नु, अहिले त जलपरी। अनि त्यसपछि बाँदरले भन्छ, मलाई अलिक सम्झाउनु पर्दैन, मलाई अलिक बुझाउनु पर्दैन, यस्तो हुन्छ भनेको भए त म पनि आइहाल्थेँ नि भनेर भनेपछि जलपरीले सोधिन्, अब बुढी त होइन, उसले के भनिन्छ भन्दाखेरि, ए बाँदर, त उसै बाँदर भएको त होइनस्, तै पनि एउटा क्वेसन फेरि गर्न मन लाग्यो, यदि तँ यहाँ हाम फालेर जलपरी नभएको भए के हुन्थ्यो भन्दाखेरि उसले चिसो हुन्थ्यो, म भिज्थेँ भन्ने डरले भन्नु पर्यो होइन, मलाई विश्वास थिएन, त्यही भएर म हाम फालिनँ भन्थ्यो। अनि उसले भन्थे, ए बाँदर, त बाँदरै होस् नि त, त हाम फालेर त जलपरी नभएको बाँदर त बाँदरै रहन्थिस् नि त, बाँदरभन्दा तल्लो जनावर त हुँदैन थियो, त्यो बाँदर त बाँदरै रहन्थिस्, होइन बाँदर छ त भनेर भन्थिन्। अरे बुझ्नुभयो कुरा? यस्तै तपाईँ म सफल भएन भने यार जहाँको त्यहीँ त अलरेडी छौँ भन्न खोजेको।